शीर्षक छ मिल्छ कि मणी, शिखरिणी छन्दमा। आजको यस कविताका रचयिता हुनुहुन्छ रश्मि भट्ट, अमेरिकाबाट। कविवरलाई हार्दिक नमन। अगाडि कविता वाचन गर्न चाहन्छु।
अहो कोरोनाको प्रलय चुलियो विश्वभरमा, निसासिन्छन् अहिले सब मनुजका प्राण डरमा। कठै सारा मान्छे थर थर भए त्रास सरमा, छ फैलेको आगो दन दन बले झैँ छ घरमा। छ फैलेको आगो दन दन बले झैँ छ घरमा। कहाँ जाने भागे सबतिर छ यो गोठ र घर, कतै राम्रो चोखो रन वन कुनै छैन चौर। जता मान्छे देख्यो झन सलह झैँ बढ्दछ गति, महामारी यस्तो अब मनुजले भोग्दछ कति। महामारी यस्तो अब मनुजले भोग्दछ कति। न पानीले ज्वाला छधुन सकिने मेट्न सकिने, सुधाको त्यो प्याला न छ फगतमा भेट्न सकिने। भए हाम्रा शास्त्री जननी अघि सर्थे कि त यहाँ, विकासे झैँ नारा दिन दिन फलाग्थे कि त यहाँ। विकासे झैँ नारा दिन दिन फलाग्थे कि त यहाँ। सधैँ आँखा खोल्दा कति कति यहाँ दृश्य डरको, गयो सातो पुतलो मृतक जन देख्दा सहरको। चिहायो ढोकैमा असुर अब त्यो फिर्छ कहिले, लुके क्यारे प्यारा दिन कर छ यहाँ रात अहिले। लुके क्यारे प्यारा दिन कर छ यहाँ रात अहिले। छिटै मर्ने चाह भन मनुजमा हुन्छ कसको, यहाँ मान्छे ताक्दै वरिपरि घुम्यो काल सबको। छ आशा सारामा नियम गर्ने औषधि प्रति, छ आशा सारामा निमन गर्ने औषधि प्रति। छिटै यो बैरीले विचलित हुँदै छाड्छ धरती, छिटै यो बैरीले विचलित हुँदै छाड्छ धरती।
हजुर, धन्यवाद। म सीता पौडेलको तर्फबाट सबैलाई फेरि पनि नमन।
दर्शक नमस्कार, सम्पूर्णमा म रमेश भट्टराईको तर्फबाट एउटा कविता प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ यस्तो नहोस्। यसको रचयिता हुनुहुन्छ रश्मि भट्ट, हाल अमेरिकामा। कविता यसरी सुरु हुन्छ। मर्नै छ एक दिन भनेर खुट्टै तानेर त के मर्नु, रोग शोक र भोकदेखि डराएर हारेर के मर्नु, विपत्ति बाजा बजाएर आउँदै आउँदैन थाहा थियो, विज्ञान हार्न जान्दैन थाहा थियो, तर अहिले त यस्तो विपत्ति आयो, तर अहिले त यस्तो विपत्ति आयो, विश्वको कुनै अंश अछुतो रहेन, कुनै मान्छे सुरक्षित रहेन, विज्ञान अभिशाप बन्यो, विज्ञान अभिशाप बन्यो, कोरोनाको औषधि बनेन। जिउँदाको जन्ती मर्दाको मलामी, दन्त्य कथाको कुनै कहावत जस्तो, न कुनै स्पर्श न कुनै संस्कार, देहत्याग कसले कसरी र कहाँ, आँखामा श्रावणको मुसलधारे झरी। को रोयो को हाँस्यो थाहा भएन, को रोयो को हाँस्यो थाहा भएन, मान्छेको अग्लिने चाह अकण्टक अग्लिरह्यो, आकाश चुमिरह्यो, नम्बर एक हुने ढलेन होडबाजी, केवल मान्छे मात्र ढलिरह्यो, रोकिएन सृष्टि चुलिरह्यो चुलिरह्यो। कोलाहालको सहरमा भो अब बसाइ नहोस्, मान्छे निर्मित भाइरस नहोस्, शोक र चित्कारको आगो नहोस्, देश देशावरको युद्धमा यातनाको सानो बन्दुक नहोस्, सुख पनि दुःख पनि सरल होस्, प्राकृतिक होस्, समस्या होस् समाधान होस्, रोग होस् औषधि होस्, काल होस् अकाल नहोस्, यस्तो रोगमा डुबेर भो अब कोही कसैको मृत्यु नहोस्, यस्तो रोगमा डुबेर भो अब कोही कसैको मृत्यु नहोस्। धन्यवाद। एउटा कविता प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ ओकल्छ। यसका रचयिता हुन्छ रश्मि भट्ट, हाल अमेरिकामा। कविता यसरी सुरु हुन्छ। मेरो कविता आजकल रोग ओकल्छ, शोक ओकल्छ र महामारीको भोक ओकल्छ, ओकल्दा ओकल्दा थाकेर विज्ञानको अस्तित्व ओकल्छ, विज्ञानको अस्तित्व ओकल्छ। वैज्ञानिकहरूको धाक ओकल्छ, प्रयोगशालाहरूको राप ओकल्छ, विश्व छेड्ने मिसाइलको गन्ध र आधुनिकताको अहङ्कार ओकल्छ, कोलाहल सहरको समस्त प्रदूषित वायुमण्डल ओकल्छ, प्रदूषित वायुमण्डल ओकल्छ। मान्छेको चन्द्रमा छुने होडबाजी त झन टाढैबाट डकार्दै डकार्दै ओकल्छ, नयाँ सूर्य र चन्द्र बनाउँछु, नयाँ प्रकृति निर्माण गर्छु भन्ने देशको त नाम सुन्दैमा अमिलो र तितो पानी ओकल्छ, अमिलो र तितो पानी ओकल्छ। एक्लै बसेर मान्छेको धुर्ताई फट्याई ओकल्छ, विकसित देश र सहरको क्षुद्रता संकीर्णता ओकल्छ। अझै थपिँदैछन् लासमाथि अनगिन्ती लासका पहाडहरू, सुनेर देखेर आक्रोश र भय ओकल्छ, सुनेर देखेर आक्रोश र भय ओकल्छ। कोरोनाको जहर निमोट्ने अक्षर शब्द र भाव ओकल्छ, निराशाका गीत र सङ्गीतका बेजोड धुन निकाल्छ। तर अफसोस, तर अफसोस, मेरो कविताको चित्कार सुनेर यो विज्ञानले कहिले कोरोनाको औषधि निकाल्छ, कहिले कोरोनाको औषधि निकाल्छ।